म एउटा जिम्मेवार सदस्य भएको हुनाले नेपाली कांग्रेसको प्रस्तावमा जुन लेखिएको छ त्यो शब्दावली के हो भनेदेखि व्यक्ति बहिर्गमन पद्धति, एक्जिट पोलिसी अङ्ग्रेजीमा लेखिएको छ। मान्छेले तपाईँ हामीलाई सजिलो हुन्छ बोल्नको, त्यस कारणले हामीले सजिलो एक्जिट पोलिसी, एक्जिट पोलिसी भनिदिन्छौँ। आधिकारिक रूपमा जुन प्रस्ताव गरिएको छ त्यो शब्दावली के हो भनेदेखि नेपालीमा लेखिएको छ व्यक्ति बहिर्गमन पद्धति, अनि ब्राकेटमा छ एक्जिट पोलिसी। त्यसको कन्टेन्टमा उपशीर्षक त्यो छ, उपशीर्षकको नाउँ त्यो छ। त्यो उपशीर्षकभित्र के छ भने राष्ट्रपति एक पटकको लागि, प्रधानमन्त्री दुई पटकको लागि, मन्त्री तीन पटकको लागि, संसद चार पटकको लागि गर्नुपर्छ भन्ने प्रस्ताव गरेको छ। एक त यो दुईटै शीर्षक र बेहोरा, शीर्षक र कन्टेन्ट कन्ट्राडिक्टिभ हो, त्यो मिल्दैन, नम्बर एक। दोस्रो कुरा, कुनै पनि राजनीतिक दलमा व्यक्ति बहिर्गमनको लागि नीति र प्रावधान राख्नु हुँदैन। व्यक्तिलाई आगमनको लागि, आकर्षण गर्नको लागि, इनरोल गर्नको लागि, त्यसलाई जिम्मेवारी दिनको लागि तपाईँको नीति हुनुपर्दछ राजनीतिक दलमा। त्यसकारणले यो कल्पना गर्नु नै तपाईँको उपयुक्त होइन, अव्यवहारिक होइन, दलीय प्रणालीसँग, दलीय प्रणालीको सिद्धान्तसँग सम्बन्धित होइन। त्यसकारणले यो कुनै कर्पोरेसन होइन, यो कुनै फ्याक्ट्री होइन, यो निजामती कर्मचारी संरचना होइन कि यसमा जसमा जुन संस्थामा म्यान पावर बढी हुन्छ, यो धेरै मानव जनशक्ति भएको कारणले ओभरलोडेड भयो, महँगो भयो, त्यस कारणले गर्दाखेरि अब चाहिँ गोल्डन ह्यान्डसेक गरौँ, केही लागेन भने भनेर त एक्जिट पोलिसी बनाइन्छ। राजनीतिक दलमा एक्जिट पोलिसी गर्नु हुँदैन। त्यो के भनेदेखि व्यक्ति बहिर्गमन पद्धति भन्नु, व्यक्ति भन्नुको सदस्य हो नेपाली कांग्रेसको लागि, बहिर्गमन भन्नुको त निकाल्नु हो, पद्धति भन्नुको प्रणाली चलाउनु हो। कुनै पनि राजनीतिक दलमा कुनै सदस्यलाई बाहिर जाने पद्धति किन बनाउने? यो त पार्टीलाई कमजोर पार्नु हो, यो पार्टीलाई दुब्ल्याउनु हो, पार्टीलाई विभाजन गर्नेतिर लानु हो भन्ने भन्छु म, नम्बर एक। र जहाँसम्म पदावधि तोकिएको छ प्रस्तावमा, त्यो कसको लागि? राष्ट्रपतिको लागि। राष्ट्रपतिको निर्वाचन कसले गर्छ? संसदले गर्छ। राष्ट्रपति उम्मेदवार हुने अधिकार कसलाई छ? संसदलाई छ र कुनै नेपाली नागरिकलाई छ। नेपाली कांग्रेसको मात्रै सदस्य राष्ट्रपति निर्वाचन उम्मेदवार हुने अधिकार छैन नि त। मानौँ कि नेपाली कांग्रेसको लागि उम्मेदवार हुने अधिकार छ, अरूलाई छँदै छैन भनेदेखि त यस्तो जुन कुरा आफ्नो दायरा कार्यक्षेत्रभित्र छैन, जुन कुरा आफ्नो दायराभित्र छैन, जुन कुरा तपाईँको सभरेन पिपुलको will, trust र म्यान्डेटभित्र पर्दछ, त्यसको लागि पार्टीको विधान बनाउनु हुँदैन, पार्टीको नियम कानुन बनाउनु हुँदैन। राष्ट्रपतिको पद पनि जनतासँग जोडिएको छ, जनताको मतदातासँग जोडिएको छ, संसदसँग जोडिएको छ। प्रधानमन्त्रीको पद पनि जनता र मतदातासँग जोडिएको छ। नेपाली कांग्रेसको मान्छेले भोटरले नेपाली कांग्रेसको 8 लाख क्रियाशील सदस्य अहिले के 8 लाखले निर्वाचन गर्छ र प्रधानमन्त्रीलाई, के 8 लाखले निर्वाचन गर्छ र राष्ट्रपतिलाई, के 8 लाखले निर्वाचन गर्छ र त्यो के अरे उसलाई, यो मन्त्रीलाई र संसदलाई, जसको अधिकारै छैन। अहिले प्रस्ताव एक्जिट पोलिसी अन्तर्गत जुन विषय लेखिएको छ त्यो के लेखेको छ भने सभापतिको लागि होइन, राष्ट्रपतिको लागि, प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि, संसदको लागि। त्यस कारण यो चाहिँ अव्यवहारिक भयो, अपरिपक्व हो। मैले भन्छु नि अपरिपक्व, अव्यवहारिक एक। अर्को कुरा के भन्छु भने मैले नेपालमा प्रयोग भएको कुरा भन्छु। किन गरिएको होला त्यो कल्पना, किन गरिएको होला? छिटो आउनको लागि। पिपुलको फ्रस्ट्रेसनलाई यदि ट्याप गरेको भए, त्यसलाई एड्रेस गर्ने कोसिस गरेको भए त यो प्रशंसनीय काम नै हुन्थ्यो। हेर्नुहोस् जी, छिटो पावरमा आफू जाउँ भनेर महत्त्वाकांक्षाबाट यो प्रेरित तपाईँको प्रस्ताव हो। नेतृत्वको विकास तपाईँको कसैले प्रिस्क्राइब गरेर चिनाउँदैन। म फलानालाई चिनाउँदैछु भन्नु नेतृत्व विकास त आफै हुन्छ। पोसिबिलिटीको लागि मान्छे आफै क्रियाशील हुनु पर्यो, सक्रिय हुनु पर्यो। देशको नेतृत्व सार्वभौम जनताको लागि प्रणाली, निर्वाचन प्रणाली तपाईँको बनाइएको हुन्छ, हामी एक्सेप्टेबल प्रणाली। त्यो देशको नेतृत्व गर्नेले निर्वाचन प्रणाली माध्यम आउनु पर्दछ। जसले निर्वाचन प्रणाली माध्यम आफूलाई विकसित गर्छ त्यो देशको नेतृत्व गर्छ, नगर्नेले सक्दैन, जतिसुकै राम्रो भए पनि। पार्टीको नेतृत्व पनि पार्टीको निर्वाचन प्रणाली छ। पार्टीको महाधिवेशनले, पार्टीको कार्यकर्ताले, पार्टीको सदस्यले तपाईँको नेता मान्दछ र त्यसमा विकास गर्न जान्छ।